मेरो प्यारो सिन्धुपाल्चोका।
होइन, यो छोरो मोरो कहाँ मात्र गएको होला त यस बेलासम्म? ल हेर, घाम भएछ गाईलाई। ल ल, पख पख पख, सारिदिन्छु। के गर्छस् बाबै, के गर्छस्? सबैतिर आफैले मात्र हेर्नुपर्छ। ल आइज आइज आइज। घाँस पनि सबै छरेछ। ल हेर, अँ ल ल ल ल ल खा।
माइली, तेरो छोरो त बिग्रेर हिँडेछ भन्छन् नि। सुरेश पसललाई उधार खाएर छ, तिर्दिनु रे, मलाई भन्दै थियो।
ल हेर, यस बेलासम्म आउँदैन, कहाँ गएको होला त यो शमशेर मोरो पनि? एक्लो मान्छे के मात्र भ्याउने होला। उह, हे भगवान, यो कुलङ्गार मोरोलाई के भन्ने होला? होइन, भात खान पनि मुन्टिँदैन कि क्या हो यो? ल हेर त यस बेलासम्म।
आमा खाना पाक्यो?
ए महाराज, भर्खर सवारी भएको हजुरको?
एकदम भोक लागिरहेछ, भन्नु न, भन्नु न के पकाउनु भयो?
मिठो मिठो पकाइदिएको छु नि, हजुर खान पो आउनु भएन त।
तपाईँको यो गनगन गर्ने बानी नि कहिले गएन। भोक लागिसक्यो मलाई, हिँड्नु।
ल ल, हिँड्दै गरिसस्, आउँछु म। अनुहार पनि मान्छेका छोराछोरीले कति प्रगति गरिसके, आफ्ना पनि गाउँभरि डुलेर हैरान पार्छ, न काम सघाउँछ।
नरिसाउनु न आमा, कति रिसाइरहेको।
ल हिँड हिँड। ल हेर, सेलाइ पनि सकेछ।
पस्किनु न आमा, पस्किनु, अलि चाँडो पस्किनु त।
के पस्किनु नि, त नआएर दुई तिनवटा भाँडा पनि माझिसके।
ए भइगयो त, भोक लागिसक्यो, पस्किनु छिटो।
के गर्नु, टाइममा आउँदैन।
आमा तरकारी चाहिँ के बनाउनु भयो?
के बनाउनु र, त्यही त हो नि, आलु सालु यसो यताउति बनाएको छु, जे जे छ त्यही त्यही।
ए जहिले आलु,
त्यसो नभन्न बाबै, जे पकाउँछु खा मजाले। भोक मिठो कि भोजन मिठो भन्छन्।
भोक लागेछ ल।
तँलाई मिठो लाग्छ भनेर अचार पनि यसो मागेर ल्याइदिएको पल्लो घरबाट।
ए अचार पनि छ। मिठो छ, मिठो छ।
बाबु, यो ठुलो हुने सपना छोड्दे बाबु, म पनि बुढी भइसकेँ। उह, अब त दिनदिनै रोगले च्याप्दै आइसक्यो। कहिले हो मर्ने ठेगान छैन। बरु त विदेश जा छोरा, बाउ पनि उतै छन्।
तपाईँलाई थाहा छ त म मेरो लक्ष्य कति ठुलो छ। म फिल्म भनेपछि मरिमेट्ने मान्छे। म अहिले विदेश गएर न म केही गर्न सक्छु न केही गर्न सक्छु। मलाई यो ठाउँ तपाईँलाई चिनाउनु छ। मेरो यो सिन्धुपाल्चोक जिल्लालाई चिनाउने लक्ष्य लिएर हिँडेको छु आमा म। तपाईँलाई सबै कुरा थाहा छ त, फेरि जहिले गनाउनु गरिरहनुहुन्छ।
तँलाई के थाहा बाबु, मलाई गाउँ समाजमा कस्तो गाह्रो भइसक्यो। सबैले तेरो कुरा काट्छन्। यता पनि के उधारो खाएको छ, उता पनि ऋण लिएको छ भन्छन्। जे भए नि त आफ्नो सन्तान होस् छोरा। तेरो कुरा काट्दा, तेरो नराम्रो भन्दा त यो मुटुमा चसक्क हुन्छ बाबै। कुन चाहिँ आमा बाउलाई आफ्नो छोराछोरीको नराम्रो होस् भन्ने हुन्छ त, भन त आफै। भोलि पर्सि त आफै बाउ बन्छस् अनि थाहा पाउँछस्।
कुरा काट्नेले कुरा काट्दै गर्छन् आमा। एक दिन यो गाउँको सम्पूर्ण मान्छे र यो ठाउँको मान्छेले तपाईँको छोराको तारिफ गर्नेछन्, त्यो बनेर देखाउँछु। खाना खाने बेलामा खालि किचकिच किचकिच गर्नुहुन्छ। म हिँडेँ।
खालि यस्तै मात्र भनिराख्छ।
आन्टी, शमशेर खोइ?
खोइ बाबु, गाउँतिर गयो होला नि, किन र?
मेरो पसलमा पैसा तिर्नु थियो।
पैसा तिर्नु थियो? होइन, कति धेरै नै तिर्नु थियो र भने।
धेरै होस् कि थोरै होस्, कहिले तिर्ने? अहिले तिर्ने? तपाईँले तिर्ने नि तिर्नु हो, तपाईँको छोराले तिर्ने नि तिर्नु हो। मलाई तुरन्त पैसा चाहियो।
अब चाँडै चाहिन्छ भनेर के गर्नु, बनाउने होइन बाबु।
खाने बेला विचार गर्नु पर्थ्यो नि। मलाई तुरन्त पैसा चाहियो।
हाई शमशेर।
हाई, ठिक छौ?
अँ, म ठिक छु।
बस न सोनु, बस।
अनि अरू सुनाउ न त, घरमा आमा सन्चै हुनुहुन्छ?
अँ ठिकै छ, thank you भाइ।
ल्याऊ।
शमशेर, तिमी र म यसरी हिँडेको यत्तिका वर्ष भइसक्यो। अब त मेरो घरमा बिहेको कुरा चल्न थालिसक्यो। अब म के गरौँ? तिमीले के सोचेको छौ? यत्रो वर्ष भइसक्यो, अब हामी बिहे गरौँ, नत्र घरबाट अन्तै बिहे गरिदिन्छन्।
सोनु, तिमीलाई त सबै कुरा थाहा छ नि। अहिले आएर म कसरी मेरो यो फिल्डलाई छोड्न सक्छु भन त? त्यहाँमाथि मेरो सपना ठुलो छ। हाम्रो यो सिन्धुपाल्चोक जिल्लालाई यो संसारभरि चिनाउने लक्ष्य लिएर हिँडेको छु। मैले आफ्नो लक्ष्यबाट म अब कसरी बाहिर हिँड्न सक्छु भन त? तिमीले पनि मलाई बुझेनौ भने मलाई कसले बुझ्छ? मेरो कुरा बुझ्ने कोसिस गर सोनु।
तिमीलाई बुझेर के गरौँ म?
तिमीलाई थाहा छ नि सोनु, म तिमीलाई कति माया गर्छु भनेर। म तिमी बिना कसरी बाँच्न सक्छु भन त? तिमी यसरी हाम्रो माया र मेरो लक्ष्यलाई बिचमा नराख न प्लिज सोनु। म तिमीलाई जति माया गर्छु त्यति नै आफ्नो यो सिन्धुपाल्चोकलाई संसारभरि चिनाउने लक्ष्य लिएको छु। मलाई साथ देऊ न प्लिज। किन बुझ्दैनौ मेरो कुरा?
पर्सि तिम्रो के प्रोग्राम छ भनेको होइन? ल, यो लुगा लगाएर जानु। अनि तिमीले मेरो कुरा कहिले पनि सिरियसली लिएनौ। यतिका वर्ष भइसक्यो, अब तिमीलाई जे गर्न मन लाग्छ त्यही गर।
घर फ्यामिली कसैको पनि सपोर्ट मिलिरहेको छैन मलाई। तिमी एउटा छौ मलाई सपोर्ट गर्ने। अब तिमी पनि मलाई यस्तो हालतमा छोडेर जान्छौ?
अहिले म गएँ, आफ्नो ख्याल गर्नु।
कसैको साथ र सहयोग होस् या नहोस्, म आफ्नो लक्ष्यबाट पछि हट्दिनँ। म मेरो सिन्धुपाल्चोक जिल्लालाई संसारभरि चिनाएरै छाड्छु।
मेरो प्यारो सिन्धुपाल्चोका।
पूर्व पनि घुमे हजुर पश्चिम पनि घुमे, पूर्व पनि घुमे हजुर पश्चिम पनि घुमे, सबैभन्दा प्यारो रहेछ आफ्नै जन्मभूमि, आफ्नै जन्मभूमि। जुगल हिमाल शिर किन मान्छौ पिर, जान्छौ भनी घुम्न लान्छु सिन्धुपाल्चोकतिर, जान्छौ भनी घुम्न लान्छु सिन्धुपाल्चोकतिर।
ठोक्का मादल ठोक्का, ठोक्का ताली ठोक्का, ठोक्का मादल ठोक्का, ठोक्का ताली ठोक्का, मेरो प्यारो सिन्धुपाल्चोका, मेरो प्यारो सिन्धुपाल्चोका, मेरो प्यारो सिन्धुपाल्चोका।
भैरवकुण्ड पाँच पोखरी तातो पानी जाउँ, भैरवकुण्ड पाँच पोखरी तातो पानी जाउँ, हेलम्बुको स्याउ खाँदै पिरतीमा रमाऊ, पिरतीमा रमाऊ। जुगल हिमाल शिर किन मान्छौ पिर, जान्छौ भनी घुम्न लान्छु सिन्धुपाल्चोकतिर, जान्छौ भनी घुम्न सिन्धुपाल्चोकतिर।
आमा नमस्कार,
नमस्ते, मैले त चिनिनँ नि नानी।
म शमशेरको साथी।
ए हो र, ल बस बस बस।
अनि आमा सन्चै हुनुहुन्छ?
सन्चै छु नानी।
शमशेर चाहिँ कता छ आजकल?
खोइ नानी, फिल्म भन्छ कुन्नी के जाति भन्छ, एकछिन फुर्सद छैन।
आमा, अनि मैले यो तपाईँलाई गिफ्ट ल्याइदिएको।
ए यस्तो दुःख किन गर्नु पर्थ्यो र नानी?
भोटे चौरको चिया बगान गौरतीको मेला, भोटे चौरको चिया बगान गौरतीको मेला, सबै ठाउँमा घुमाइदिउँला भेट भएको बेला, भेट भएको बेला। जुगल हिमाल शिर किन मान्छौ पिर, जान्छौ भनी घुम्न लान्छु सिन्धुपाल्चोकतिर, जान्छौ भनी घुम्न लान्छु सिन्धुपाल्चोकतिर।
ठोक्क मादल ठोक्क है, ठोक्क ताली ठोक्क, ठोक्क मादल ठोक्क है, ठोक्क ताली ठोक्क। मेरो प्यारो सिन्धुपाल्चोक, मेरो प्यारो सिन्धुपाल्चोक, मेरो प्यारो सिन्धुपाल्चोक।
पिरतीका कथा बोक्छ दारे गौडा भिरले,
यो हाम्रो सिन्धुपाल्चोक होइन? अनि यो शमशेरमा आउने हाम्रो शमशेर होइन?
पिरतीका कथा
हो हो,
शमशेर,
बोक्छ दारे गौडा भिरले, मेरी आमा नरुनु है सन्तानैको
कस्तो थियो अहिले कस्तो भएछ, निकै प्रगति गरेछ नि यार। हो हो, आमा हो
शमशेरको आमा होइन?
पिरले, सन्तानैको पिरले।
आमा हो। आन्टी
जुगल हिमाल शिर किन मान्छौ पिर,
किन र बाबु, अझैसम्म त्यसले पैसा तिरेन है तिम्रो?
होइन, उसले हाम्रो गाउँ समाज चिनाउने राम्रो काम गरेको हुनाले भेट्न मन लागेको छ।
जान्छौ भनी घुम्न लान्छु सिन्धुपाल्चोकतिर, जान्छौ भनी घुम्न लान्छु सिन्धुपाल्चोकतिर। आमा याङ्री अनि त्यहाँ छ दुगुनगढी किल्ला, आमा याङ्री अनि त्यहाँ छ दुगुनगढी किल्ला, स्वर्गभन्दा सुन्दर छ सिन्धुपाल्चोक जिल्ला, सिन्धुपाल्चोक जिल्ला। जुगल हिमाल शिर किन मान्छौ पिर, जान्छौ भनी घुम्न लान्छु सिन्धुपाल्चोकतिर, जान्छौ भनी घुम्न लान्छु सिन्धुपाल्चोकतिर।
छोराले त कति प्रगति गरिसक्यो अरे नि।
ठोक्क मादल ठोक्क है, ठोक्क ताली ठोक्क, ठोक्क मादल ठोक्क है, ठोक्क ताली ठोक्क। मेरो प्यारो सिन्धुपाल्चोक, मेरो प्यारो सिन्धुपाल्चोक, मेरो प्यारो सिन्धुपाल्चोक।
लाखौँ सपुत जन्माउने मेलम्ची र बारबिसेको चौतारा हो बिन्दु, चौतारा हो बिन्दु। जुगल हिमाल शिर किन मान्छौ पिर, जान्छौ भनी घुम्न लान्छु सिन्धुपाल्चोकतिर, जान्छौ भनी घुम्न लान्छु सिन्धुपाल्चोकतिर। झ्याडी खोला सुनकोसीको माछा कति मिठो, झ्याडी खोला सुनकोसीको माछा कति मिठो। सबैसँग हाँस्छु बोल्छु म पूर्वेली ठिटो, म पूर्वेली ठिटो। जुगल हिमाल शिर किन मान्छौ पिर, जान्छौ भनी घुम्न लान्छु सिन्धुपाल्चोकतिर, जान्छौ भनी घुम्न लान्छु सिन्धुपाल्चोकतिर।
प्याकअप। ल आज हाम्रो सिन्धुपाल्चोकको गीत एकदम रमाइलोसँग सक्यो। तपाईँहरू सबैलाई म मेरो सिन्धुपाल्चोक घुमाउँछु है त। अब
ठोक्क मादल ठोक्क है ठोक्क ताली ठोक्क, ठोक्क मादल ठोक्क है ठोक्क ताली ठोक्क। मेरो प्यारो सिन्धुपाल्चोक, मेरो प्यारो सिन्धुपाल्चोक, मेरो प्यारो सिन्धुपाल्चोक।
ढोक गरे आमा,
भाग्यमानी भएस्।
आरामै हुनुहुन्छ?
एकदमै ठिक छु।
शमशेर!
सोनु
आमा ढोक गरे।
आमा, के हो यो सब?
तँ पो भन्दैनस् त, तेरो मनको कुरा मलाई थाहा हुँदैन? तेरी आमा हो आमा। हामीले त कति भेटिसक्यौँ, कति कुरा गरिसक्यौँ, कति पटक खाजा खाइसक्यौँ, तँलाई पो थाहा छैन त। तँ आफूलाई खुब बाठो भन्ठान्छस्, हामी तँभन्दा धेरै बाठा छौँ, हामीलाई कम्ता सोचेको?
तिमीले कति सजिलै बिर्स्यौ, कसरी भुल्न सक्यौ तिमीले मलाई? तिमीलाई मेरो याद कहिले आएन? म त सधैँ तिमीलाई नै मिस गरिरहन्थे।
मायाले बनेको सम्बन्ध कहिले छुट्दैन सोनु। यदि कुराकानी छुट्यो भने आँखामा बस्न पुग्छ, यदि आँखाबाट नै छुट्यो भने यादमा बस्न पुग्छ। तिमी त मेरो हर क्षण हर पल यादमा बसिरहेकी छौ। म सास फेर्न बोल्न सक्छु होला, तर तिमीलाई बोल्न सक्दिनँ सोनु।
ल ल ल, उसको अहिले सुरु भइसक्यो फिल्मी डायलग। आखिर डाइरेक्टर साहेब न पर्नुभयो होइन? घरमा जाने कि यहीँ बसेर कुरा मात्र गर्ने? जाउँ हिँड घर, फेरि राम कहानी नै सुरु हुन्छ।
त्यो यता दिनु म बोक्छु।
ल ल जाउँ जाउँ, उतै गएर कुरा गरौँ। देख्नुभयो, मेरो छोरालाई गाली मात्र गर्नुहुन्थ्यो नि, अहिले हेर्नुहोस् यी मेरी बुहारी।
नमस्ते।
देख्नुभयो, धेरै आशीर्वाद दिनु।
नमस्ते। नमस्ते दिदी। नमस्ते आमा।
नमस्ते।
धन्यवाद आमा। अब यहाँ बबाल घर बनाउनुपर्छ, बुझ्नुभयो? तपाईँको दुःखको दिन गए।
मलाई ठुलो घर होइन, तिमीहरू मिलेर बसेको घर चाहिएको छ।
अब यहाँ एकदम आनन्दको शानदार घर बनाउने अनि रमाइलो जिन्दगी बिताउनुपर्छ। अब जाउँ भित्र गएर कुरा गरौँ।
योभन्दा ठुलो घर त बना बनाइ होस् तैँले। तेरो बाउले र मैले यो घरमा कम्ता दुःख गरेका छौँ।
ल आमै ल, तपाईँले जे भन्नुहुन्छ त्यही गरौँला, भयो?